दर्शकबिनहरू, यति बेला हामी उर्लाबारी 2 कटहरे सानो सुनपकुवा पनि भन्दो रहेछ। यति बेला मंगोल नेशनल अर्गनाइजेसन उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 वडा सभा सदस्य सुरेन्द्र तामाङज्यूको निजी निवासमा हामी यति बेला उपस्थित भएका छौँ। हामी उपस्थित हुनको मुख्य उद्देश्य चाहिँ उहाँ विगत लामो समयदेखि केही रोगले ग्रसित हुनुभएकोले गर्दाखेरि उहाँको आर्थिक अवस्था अलिक नाजुक भएको कारणले गर्दाखेरि पनि उर्लाबारी नगरसभाको आयोजनामा पहलमा उहाँको केही सहयोग आर्थिक रकम जुटाउनु भएको छ र त्यही आर्थिक रकम हस्तान्तरण गर्नका निमित्त यति बेला मंगोल नेशनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका अध्यक्ष मोहन बहादुर राईज्यू पनि उपस्थित भएको देख्न सक्नुहुन्छ। उहाँलाई केही म प्रश्न गर्न चाहन्छु। स्वागत छ मोहनजी, आरामै हुनुहुन्छ?
जय मङ्गोल। हजुर,
विशेष गरी के को लागि यहाँ उपस्थित रहेको छ तपाईँहरूको?
यहाँ चाहिँ मंगोल नेशनल अर्गनाइजेसन उर्लाबारी वडा नम्बर 2 को
हजुर
वडा सभाको चाहिँ सदस्यज्यूको चाहिँ सुरेन्द्र तामाङज्यूको चाहिँ दुईटै किडनी फेल भइसकेको हुनाले उहाँको हजुर डायलिसिस गर्दै हुनुहुन्छ।
हजुर, ए किडनी फेल, ए डायलिसिस गर्ने खर्चको अभावको कारणले गर्दा,
डायलिसिस गर्दै हुनुहुन्छ अनि अलिकति चाहिँ खर्चको अभाव भइसकेको रहेछ र अब सबै कुरा सकिसक्नु भएको रहेछ। अब बचेको भनेको यही बस्ने घर मात्रै रहेछ र यसो मलमपट्टिको लागि चाहिँ एमएनओ उर्लाबारी नगरसभाको माध्यमबाट चाहिँ यसो उठाउने गरेर
ए सहयोग सङ्कलन गरेर हस्तान्तरण गर्नको निमित्त आउनुभएको छ।
हजुर हजुर
ल, यस्तो सहयोगहरू चाहिँ तपाईँहरूले विगत लामो समयदेखि गरिराख्नु भएको छ, तर मिडियाहरूमा त्यस्तो देशव्यापी रूपमा चाहिँ कसैले चाहिँ नि यसो चाउचाउ दिएको पनि मिडियाहरूमा आउँछ, तपाईँहरूको चाहिँ किन अलिकति यस्तो ओझेल परिराख्नु भएको छ?
हजुर गर्दैछौँ। होइन, हामी
जनताको काम गर्ने, जनताको लागि गर्ने, देशको लागि गर्नेहरूको किन मिडियामा चाहिँ अलिकति समाचारहरू आउँदैन?
पहिलो नम्बरमा
कस्तो लाग्छ तपाईँलाई यो नआउनुको कारण चाहिँ?
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ नाटकीय ढङ्गले कसैलाई पनि प्रचार प्रसार गर्नको निम्ति हामी यो प्रोत्साहन दिँदैनौँ, किनभने हामी सत्यको लडाइँमा हिँडेका छौँ र हामीले सत्य कुराहरू नै हाम्रो समुदायहरूलाई दिँदै हिँड्ने हो र यो ठुलो चाहिँ सम्झिँदा ठुलै हो, तर पनि अब हामीले प्रचार प्रसारमा नल्याउनुको लागि अब यसरी नै हाम्रो गाउँघरको वरिपरिको साथीभाइहरूले थाहा पाइराख्नु भएको छ र उहाँहरूले अब बिस्तारै सही र सत्य के हो भन्ने कुरो चाहिँ उहाँहरूले अब छुट्याउँदै लानुहुन्छ र हाम्रो पक्षमा उभिनुहुन्छ भन्ने कुरोले गर्दा
ए हजुर, भनेपछि तपाईँहरूको यो बिल्कुल स्टन्टबाजी, नाटक, ड्रामा चाहिँ पक्कै पनि होइन, नितान्त निस्वार्थ भावनाका साथ तपाईँहरूको एक आपसमा दाजुभाइ सहयोगार्थ हो यो लोक समुदायहरूलाई।
हामी त्यस्तो अहिले हजुर एकदम एकदम यो अहिलेसम्म देश डुबाएकै यो स्टन्टबाजीले हो।
तपाईँहरू भनेपछि शासन सत्तामा एक खालको सरकारमा नहुँदा पनि यसरी जनता लोक समुदायहरूको घर घरमा गएर सहयोग गर्नुहुन्छ।
हजुर
सरकारमा पुगिसकेपछि यो नहुन पनि सक्छ कि भन्ने शङ्का पनि हुन सक्छ नि
होइन, यो त हामी त स्वास्थ्यको विषयमा अनि शिक्षाको विषयमा त हामीले चाहिँ हाम्रो चाहिँ नारा नै छ, एजेन्डाहरू नै छ, 5वटा क्रान्तिमै पर्छ हाम्रो यो त।
शिक्षाको विषयमा। निकै गम्भीर हुनुहुन्छ। ए
त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन सत्तामा दुई तिहाई बहुमतले सत्तामा पुगेको खण्डमा हामी स्वास्थ्यको निम्ति छुट हुने, शिक्षाको निम्ति छुट हुने र हरेक चाहिँ बालबालिकाहरूको चाहिँ दिमागलाई परीक्षण गर्दै चाहिँ त्यो अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ के के चाहिँ उनीहरूलाई दिने, शिक्षा दिने भन्ने कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसन स्पष्ट छ।
ए ए निकै गम्भीर हुनुहुन्छ,
हजुर, त्यस कारणले गर्दाखेरि हजुर हजुर यी कुराहरूमा हामी एकदम सजग पनि छौँ र त्यही अनुसारको हामीले चाहिँ गाउँघरमा हाम्रो चाहिँ समुदायलाई हामीले प्रशिक्षणहरू पनि दिइरहेका छौँ।
निकै महत्त्वपूर्ण हो कुरा हो। हस् त, समय र संवादको लागि धन्यवाद।
हस्, जय।
उहाँ हुनुहुन्थ्यो दर्शकबिनहरू मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाको अध्यक्ष मोहनबहादुर राईज्यू। उहाँले केही महत्त्वपूर्ण भनाइहरू राख्नुभएको छ कि हामीले शासन सत्ता अर्थात् सरकारमा नहुँदा पनि हामीले चाहिँ नि जनताको पक्षमा हामीले काम गरिराखेका छौँ। मिडियामा हामी स्टन्टबाजी अर्थात् नाटक गर्न चाहँदैनौँ, तर जनताको घर दैलोमा गएर हामी नागरिकहरूको दुःख पीडालाई चाहिँ नि हामीले सम्बोधन गरेर निरन्तर हामी अघि बढिराखेका छौँ, बढिरहनेछौँ र सरकारमा पुगिसकेपछि अझ सशक्त रूपमा नागरिकहरूको, नेपालीहरूको र नेपाल देश र भावी सन्ततिहरूको भविष्यको निमित्त हामी सशक्त पर्खाल भएर उभिएर चाहिँ हामी खालको ऐतिहासिक इतिहास कोर्ने र संसारको नमुना नेपाल बनाउने योजनामा छौँ भनेर उहाँले चाहिँ केही आफ्नो भनाइहरू छोटकरी रूपमा राखिसक्नु भएको छ। दर्शकबिनहरू, यति बेला हामी उर्लाबारी 2 स्थित छौँ। धन्यवाद।